नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी मल्टिप्लिकेसन अर्थात् गुणनको इन्ट्रोडक्सनको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त। आज हाम्रो टपिक हो मल्टिप्लिकेसन अर्थात् गुणन है। आजको कक्षामा चाहिँ अब हामी मल्टिप्लिकेसन भनेको के हो, कसरी गरिन्छ भनेर यसको बारेमा राम्रोसँग सिक्छौँ है त। ल, मल्टिप्लिकेसनको बारेमा सिकाउनको लागि सबैभन्दा पहिला म तपाईहरुलाई एउटा प्रश्न दिन्छु अनि त्यो प्रश्नलाई हामीले राम्रोसँग छलफल गरिसकेपछि अनि हामी मल्टिप्लिकेसनको बारेमा अरू कुराहरू गर्नेछौँ। अब प्रश्न सुनौ है त। है, आमाले मिनालाई एक हप्तासम्म अर्थात् एक हप्तामा त 7 दिन हुन्छ नि त, सो 7 दिनसम्म आधा दर्जन है, एक दर्जन भनेको 12वटा, आधा दर्जन भनेको चाहिँ 6वटा अर्थात् 6वटा है पेन्सिल दिनुभयो। 7 दिनमा मिनासँग जम्मा कतिवटा पेन्सिल जम्मा भएछ? 1 विकसम्म चाहिँ आमाले दिनदिनै मिनालाई 6-6वटा पेन्सिलहरू दिनुभएछ। अब एक हप्तासम्म 6-6वटा पेन्सिल पाइसकेपछि त मिनासँग त धेरैवटा पेन्सिल जम्मा भयो। अब हामीले पत्ता लगाउनु पर्यो कि उसँग एक हप्ताको अन्तिममा कतिवटा पेन्सिल हुन्छ। अब यो केसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि गुणन अर्थात् मल्टिप्लिकेसन गर्नुपर्ने हुन्छ। तपाईले यहाँनिर देख्नुभएको छ नि एउटा यो सिम्बल, यो सिम्बल चाहिँ गुणनको सिम्बल हो है। क्रस, यसरी क्रस बनाउनु भयो भने यो चाहिँ गुणनको सिम्बल हो है। तर फेरि तपाईले यस्तो नगरेर यसरी सिधा लाइनहरू तान्नुभयो भने यो चाहिँ फेरि जोड अर्थात् एडिसनको साइन हो। त्यही भएर गुणनको साइन लेख्दाखेरि तपाईले पहिला के कुरामा केयरफुल हुनु पर्यो भने तपाईले जुन दुईटा लाइनहरू तान्नुहुन्छ त्यो चाहिँ यसरी ढल्किएको र एकअर्कालाई बीचमा काटेको जस्तो हुनु पर्यो है। अब यसको लागि चाहिँ हामीले के गर्छौँ त, जुन 7 दिनसम्म दिनुभएको थियो यो 7ले पहिला लेख्यौँ अनि त्यसले कसलाई गुणा गर्ने त, एभ्री डे त उसले 6-6वटा पाएको थियो, यसलाई पछि लेख्यौँ है। 7 मल्टिप्लाई 6 है, 7 6 आर कति हुन्छ भन्नुहोस् त? हो, तपाईहरुलाई 2 देखि 9 सम्मको गुणन तालिका त थाहा भइसक्यो है। भनेपछि 7 6 कति हुन्छ त? 42। 7ले 6लाई गुणन गर्दा एन्सर हुन्छ 42 अर्थात् 42। अब यसमा मल्टिप्लिकेसन नै गर्ने भनेर कसरी थाहा पाउने त हैन, यसलाई हामी फर्दर डिस्कस गर्दैछौँ है त। अब म तपाईहरुलाई अघिको प्रश्नलाई ग्रुप डायग्राम अर्थात् समूह चित्रको माध्यमबाट कसरी हल गर्ने भनेर सिकाउँदैछु है त। अब त्यो प्रश्नमा चाहिँ आमाले मिनालाई 7 दिनसम्म पेन्सिल दिनुभएको थियो है त। त्यो 7 दिनको लागि चाहिँ मैले 7वटा समूह बनाएको छु, हेर्नुहोस् है त। Day 1, day 2, day 3, day 4, day 5, day 6, day 7 है। भनेपछि कति दिन भयो त? 7 दिन है। एक दिनको लागि एउटा समूह है। अब हामी प्रश्नको दुईटा भाग, दोस्रो भागतिर छौँ। अब हरेक दिन चाहिँ आमाले मिनालाई कतिवटा पेन्सिल दिनुभएको थियो त? 6वटा पेन्सिल है। सो हामीले एक दिनको लागि यहाँ 6वटा पेन्सिल, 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 यहाँ 6वटा पेन्सिल र यहाँ 6वटा पेन्सिल बनाइसकेको छौँ है। अब यो ग्रुप डायग्राम अर्थात् समूह चित्रमा मिनाले कति दिनसम्म कति कतिवटा पेन्सिल पाइन् भन्ने कुरा राम्रोसँग देखाइसकिएको छ है। अब हामीलाई अन्तिममा के थाहा पाउनु पर्यो भने त सातौं दिन पछाडि मिनासँग जम्मा कतिवटा पेन्सिल हुन्छन् भनेर हामीले पत्ता लगाउनु पर्यो। अब तपाईहरुलाई के लाग्ला भने कुनै कुनै पेन्सिल हराए होलान्, भाँचिए होलान्, सकिए होलान् है। हामीले चाहिँ यहाँ के मानिरहेछौँ भने आमाले मिनालाई दिएको पेन्सिल मध्ये एउटा पनि हराएको पनि छैन, भाँचेको पनि छैन, सकिएको पनि छैन। धेरैवटा पेन्सिल दिएको भएर सबै पेन्सिल उनीसँगै छन् भनेर मानेका छौँ है त। ल अब हामी काउन्ट गरौँ 7 दिनसम्म उनीसँग कतिवटा पेन्सिलहरू जम्मा भएछन् है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42। 7 डेजसम्म एभ्री डे सधैँभरि 6 6वटा पेन्सिल अर्थात् आधा आधा दर्जन पेन्सिल पाउँदाखेरि अन्तिममा उनीसँग कतिवटा पेन्सिल हुने भएछ त? 42वटा पेन्सिल हुने भएछ है। ल यसरी हामीले गुणन अर्थात् मल्टिप्लिकेसनलाई चाहिँ ग्रुप डायग्रामको माध्यमबाट पनि हामीले सल्भ गर्न सक्छौँ। यो ग्रुप डायग्राम बनायो भने चाहिँ हामीलाई ठ्याक्कै थाहा हुन्छ कि हामीले मल्टिप्लिकेसनै गर्ने हो भनेर है। अब अर्को मेथड के छ त? अर्को मेथड भनेको रिपिटेड एडिसन अर्थात् फेरि फेरि जोड गरेर उत्तर पत्ता लगाउने भन्ने मेथड छ। त्यो मेथड चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु है त। अब तपाईहरुले हेर्न सक्नुहुन्छ मैले स्क्रिनमा 6लाई चाहिँ 7 चोटि जोडेको छु है। एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँचचोटि, 6 चोटि अनि 7 चोटि है। अब यसरी 6लाई 7 चोटि जोड्दाखेरि हाम्रो एन्सर कति हुँदो रहेछ त? 6 plus 6 12, 12 plus 6 18, 18 plus 6 24, 24 plus 6 30, 30 plus 6 36, 36 plus 6 42। भनेपछि हामीले यो 6लाई 7 चोटि जोड्दाखेरि हाम्रो एन्सर कति हुँदो रहेछ त? 42 वटा है। यसलाई के भन्छ त? यसलाई भन्छ रिपिटेड एडिसन। अब यसरी एउटै नम्बरलाई फेरि फेरि रिपिट गरी गरी जोड्ने, हेर्नुहोस् है त, 6लाई रिपिट गरी गरी दोहोऱ्याइ दोहोऱ्याइकन हामीले जोडिरहेछौँ है, 6 6 6 6 6 6 6। अब यसरी एउटै नम्बरलाई दोहोऱ्याइ दोहोऱ्याइकन जोड्ने कामलाई के भनिन्छ त? रिपिटेड एडिसन है। अब अघि हामीले गुणन त भन्यौँ, तर गुणन भनेको पनि के हो त? रिपिटेड एडिसन। यसलाई म तपाईँहरूलाई कसरी बुझाउँछु भने यहाँ हेर्नुहोस् है त, 6लाई त हामीले जोड्यौँ, तर 6लाई हामीले कति पटक जोड्यौँ भन्नुहोस् त? हो, 6लाई हामीले 7 पटक जोड्यौँ है। अब यसबाट के देखिन्छ त हेर्नुहोस् त, यहाँनिर 7 छ, यो गुणनको चिन्ह हो, यो 6 छ भनेपछि 7 चोटि, यो 7 भनेको 7 चोटि 6, 7 times 6 is added भनेपछि यसको एन्सर त हामीले माथि जोडेर निकालिसकेका छौँ, अघि हामीले गनेको पनि हो 42। गुणन भनेको पनि एडिसन अर्थात् जोड नै रहेछ, तर कस्तो खालको जोड त है? 1 plus 2 plus 3 plus 4 यस्तो खालको जोड भनेको हो त होइन। गुणन भनेको एउटै नम्बरलाई फेरि फेरि जोड्नुलाई चाहिँ गुणन भनिँदो रहेछ। जस्तो 2 plus 2 plus 2 plus 2, हेर्नुहोस् त यहाँ हामीले 2 लाई फेरि फेरि जोडेका छौँ है। कतिचोटि जोडेका छौँ त? 4 चोटि। अब मल्टिप्लिकेसनको साइन कुन नम्बरलाई जोडेका छौँ? 2 भन्ने नम्बरलाई जोडेका छौँ है। How many times? 4 times. Which number is added? 2 is added है। अनि 4 टाइम्स 2 कति हुन्छ त? 8। अब तपाईँहरू सबैले गुणन भनेको के हो बुझिसक्नुभयो होइन। गुणन भनेको रिपिटेड एडिसन हो। अब हामी अघिकै समस्यालाई एकचोटि फेरि हेरौँ है त। अब आमाले पेन्सिल त दिनुभयो है, 7 दिनसम्म पेन्सिल दिनुभयो, तर हरेक दिन कतिवटा पेन्सिल दिनुभयो त? 6वटा पेन्सिल नै दिनुभयो है। 7 चोटि हामीले कतिलाई जोड्यौँ त? 6 चोटि। पहिलोको संख्या भनेको कति चोटि भन्ने हो? How many times? 7 times. कति चोटि? 7 पटक है। कुन संख्या है भनेपछि 6। Which number? 6 added है। भनेपछि 7 पटक 6लाई जोड्यो भने यसको उत्तर हुन्छ 42। भनेपछि हामीले मल्टिप्लिकेसन त भन्यौँ, तर मल्टिप्लिकेसन चाहिँ कति बेला हुँदो रहेछ त भन्दाखेरि एउटै नम्बरलाई दोहोऱ्याइ दोहोऱ्याइकन जोड्यो भने बल्ल मल्टिप्लिकेसन हुँदो रहेछ। तर यदि यही क्वेसनमा आमाले पहिलो दिन मिनालाई एउटा, अनि दोस्रो दिन 3वटा, अनि तेस्रो दिन 4वटा, अनि चौथो दिन फेरि एउटा पेन्सिल दिनुभएको भए यो केसमा हामीले मल्टिप्लिकेसन गर्न मिल्थ्यो त? अह, यो केसमा हामीले फेरि मल्टिप्लिकेसन गर्न मिल्दैन थियो, हामीले जोड्न मात्रै मिल्थ्यो है। अब त तपाईहरुले मल्टिप्लिकेसन अर्थात् गुणन भनेको के हो त्यो पनि थाहा पाइसक्नुभयो। अब अर्को माध्यमबाट पनि मल्टिप्लिकेसन गर्न सकिन्छ, त्यो माध्यम हो स्किप काउन्टिङ है। स्किप काउन्टिङ के हो भनेर म तपाईहरुलाई देखाउँदैछु है त। अब तपाईहरुले स्क्रिनमा हेर्नुहोस् त, स्क्रिनमा चाहिँ मैले 6 को स्किप काउन्टिङ गरेको छु है। अब 6 को स्किप काउन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि जस्तो हामीले नर्मल काउन्टिङ गर्दाखेरि त 0 1 2 3 4 5 6 भनेर काउन्ट गर्छौँ नि त हैन। स्किप काउन्ट गर्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि 6 को स्किप काउन्टिङ गर्ने हो भने शून्यमा हामीले 6 जोडेर एकैचोटि सुरुमा कति जानु पर्यो त? 6 मा जानु पर्यो है। अनि फेरि यो 6 मा 6 जोड्यो भने त्यसपछि के आउँछ त? 12 है। अनि 12 मा फेरि 6 जोड्यो भने के आउँछ त? 18। अनि 18 मा 6 जोड्यो भने के आउँछ त? 24। अनि 24 मा 6 जोड्यो भने के आउँछ त? 30। 30 मा फेरि 6 जोड्यो भने के आउँछ त? 36। अनि फेरि 36 मा फेरि 6 जोड्यो भने के आउँछ त? 42। भनेपछि हामीले गन्दाखेरि बिराएर गर्ने स्किप काउन्टिङ भनेपछि 6 लाई चाहिँ बिचमा स्किप गरिदिनु पर्यो, अर्थात् त्यो चाहिँ नगर्नु पर्यो है। सो अब हामीले 6 को स्किप काउन्टिङ कतिचोटि गर्यौँ त? 7 टाइम्स गर्यौँ है। किन भन्दाखेरि त 7 दिन छ नि त है। अब एक दिनमा मिनाले 6वटा पेन्सिल पाइन्, दोस्रो दिन 12वटा, तेस्रो दिन 18वटा, चौथो दिन उनीसँग भएको पेन्सिल भयो 24वटा, पाँचौं दिनसम्म उनीसँग 30वटा पेन्सिल जम्मा भइसकेको छ, छैटौं दिनमा 36वटा जम्मा भएको छ भने सातौं दिनमा उनीसँग जम्मा भएको पेन्सिल हो 42 है। यसरी हामीले स्किप काउन्टिङ अर्थात् बिराएर गनेर पनि हामीले मल्टिप्लिकेसन अर्थात् गुणनको एन्सर पत्ता लगाउन सक्छौँ है। अब गुणनको उत्तर पत्ता लगाउने अर्को पनि तरिका छ है। यो भनेको चाहिँ एरिया डायग्राम भनेर छ है। मैले यहाँ चाहिँ एउटा रेडी गरिसकेको छु अघिको प्रश्नमै बेस्ड भएर है। सो अघि मिनाले हरेक दिन कतिवटा पेन्सिल पाएकी थिइन् भन्नुहोस् त? 6वटा है। अनि कति दिनसम्म पाएकी थिइन्? 6वटा अर्थात् आधा दर्जन एक हप्तासम्म अर्थात् 7 दिनसम्म पाएकी थिइन् है। सो उनले पाएको 6वटा पेन्सिल 1 2 3 4 5 6 यसरी छ है। अनि कति दिनसम्म पाएकी थिइन् त? 7सम्म छ। 1 2 3 4 5 6 7 है। भनेपछि उनले जति दिनसम्म पाएकी थिइन् त्यसलाई चाहिँ लम्बाइको रूपमा लेखियो अर्थात् लेन्थको रूपमा लेखियो। अनि उनले जतिवटा पेन्सिल पाएकी थिइन् प्रत्येक दिन त्यसलाई चाहिँ चौडाइ अर्थात् ब्रेथको रूपमा हामीले लेख्यौँ। अब हामीसँग यहाँनिर कतिवटा कोठाहरू छन् काउन्ट गरौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 है। भनेपछि कति दिनसम्म भन्दाखेरि 7 दिनसम्म अर्थात् 7 पटक। कतिवटा पेन्सिल उनले पाइरखिन्? हरेक दिन उनले 6-6वटा पेन्सिल पाइरखिन्। भनेपछि 7 टाइम्स 6 अर्थात् 7 पटक 6लाई दोहोऱ्याएर जोडिराख्यो भने एन्सर के हुँदो रहेछ त? फेरि 42 वटा नै हुँदो रहेछ अर्थात् 42 वटा हामीले काउन्ट गरेर हेरिसक्यौँ है। यसरी हामीले एरिया डायग्रामका माध्यमबाट पनि गुणनको उत्तर पत्ता लगायौँ है। अब अर्को मेथड छ रो काउन्टिङ मेथड है त, त्यो पनि म तपाईँहरूलाई देखाउँदैछु। अब त्यही प्रश्नलाई म कलम डायग्राम अर्थात् रो डायग्रामका माध्यमबाट देखाउँदैछु है। अब तपाईँहरूले यो डायग्राम चाहिँ यसरी उठेको अर्थात् भर्टिकल, सुतेको यसरी हरिजेन्टल, जुनै वेमा तपाईँलाई जुन सजिलो लाग्छ तपाईँको कपीमा जसरी बनाउँदा सजिलो हुन्छ त्यसरी बनाउन सक्नुहुन्छ। मैले चाहिँ आज यसलाई यसरी नभएर यसरी बनाउन ट्राई गरिरहेको छु है त। अब हामीसँग कतिवटा दिनहरू थिए भन्दाखेरि हामीसँग 7वटा दिन थिए है। उनीले आधा दर्जन पेन्सिल अर्थात् 6वटा पेन्सिल कति दिनसम्म पाइन् त? 7 दिनसम्म पाइन् है। सो 7 दिनको लागि मैले यसरी यो रेडी गरेको छु चित्र है। अनि हरेक दिन 6 6वटा 6 6 6 6 6 6 6 है। भनेपछि 6 how many times? 1 time 6, 1 time 6, 2 time 6, 3 times 6, 4 times 6, 5 times 6, 6 times 6, 7 times 6 अर्थात् एक पटक 6, 2 पटक 6, 3 पटक 6, 4 पटक 6, 5 पटक 6, 6 पटक 6 र 7 पटक 6 है। मैले लेखेँ ल 7 पटक 6 अर्थात् 7 times 6। How many times? 7 times. कतिचोटि? 7 चोटि। कुन सङ्ख्या फेरि फेरि which number again and again भन्दा 6 है। अब अघि हामीले थाहा पाइसकेको छौँ कि तपाईँले 6लाई 7 टाइम्स फेरि फेरि जोड्नुभयो भने एन्सर हुन्छ 42 नै है। यसरी हामीले गुणनलाई चाहिँ विभिन्न तरिकाबाट कसरी उत्तर पत्ता लगाउन सक्छ भनेर आज हेरिसक्यौँ है। तपाईँले रो अर्थात् कलम डायग्रामहरू यसरी बनाएर पनि उत्तर पत्ता लगाउन सक्नुहुन्छ। अब हामी जाउँ गुणन तालिका अर्थात् मल्टिप्लिकेसन टेबलतर्फ है त। मल्टिप्लिकेसन टेबल कसरी बनिएको हुन्छ त? अब हामी सबै जाँदैछौँ मल्टिप्लिकेसन टेबल अर्थात् डुनोटतर्फ है। हामी सबैजनाले डुनोट त याद गरेकै छौँ है। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 3 1 3, 3 2 6, 3 3 9 भनेर है। अब यो डुनोट भनेको के हो त? यो डुनोटको उत्तर कसरी आयो, यो कसरी बनेको हुन्छ भनेर आज हामी पढ्दैछौँ है। र त्यसको लागि आज मैले छानेको छु 3 को डुनोट अर्थात् मल्टिप्लिकेसन टेबल अफ 3 है। यसको लागि चाहिँ मैले एउटा लेडीबग भन्ने किरा छानेको छु, हेर्नुहोस् है त। अब आज 3 को डुनोट अर्थात् 3 को मल्टिप्लिकेसन टेबल भएकोले मैले सबैभन्दा पहिला 3वटा लेडीबगहरू बनाएको छु है। र 3वटा लेडीबगभित्र एउटा एउटा मात्रै यो गोलो दागहरू छ है त। भनेपछि गोलो दाग कति पटक छ त? गोलो दाग 3 पटक छ। How many times भन्दाखेरि 3 टाइम्स। अब गोलो दाग कति कतिवटा छ भन्दाखेरि एउटा मात्रै छ है। भनेपछि 3 पटक 1 अर्थात् 3 टाइम्स 1 भनेपछि टोटल कति हुन्छ त? 1 2 3 है। अब त्यसपछि हामी जाँदैछौँ दोस्रो स्टेपमा है। हामीसँग कतिवटा लेडीबगहरू छन् भनेर भन्दाखेरि 3वटा लेडीबगहरू छन्। अनि प्रत्येक लेडीबगमा कति कतिवटा थोप्लाहरू छन् त? 1 2 1 2 1 2 भनेपछि दुई दुईवटा थोप्लाहरू रहेछन्। भनेपछि 3 पटक दुईवटा थोप्लाहरू छन् जसलाई जोडिएको छ। 3 पटक 2 अर्थात् 3 टाइम्स 2 कतिवटा भयो त? 1 2 3 4 5 6 है। 3 2 जा 6। अब हामी जाँदैछौँ तेस्रो स्टेपमा। कतिवटा लेडीबगहरू छन्? 3वटा लेडीबगहरू छन्। हरेक लेडीबगमा कति कतिवटा थोप्लाहरू छन्? 3 3वटा थोप्लाहरू छन्। भनेपछि 3 3s are कति भयो त? 1 2 3 4 5 6 7 8 9 अर्थात् 3 पटक 3लाई जोडिएको छ है। 3 टाइम्स 3। अब अर्को स्टेपमा फेरि हामीसँग 3वटा लेडीबग्सहरू नै छन्। अनि हरेक लेडीबग्समा कति कतिवटा थोप्लाहरू छन् त? 4वटा स्पटहरू छ है। 3 टाइम्स 4 भनेको कति हो त?
1 2 3 4 5 6 7 8 9 10 11 12 भनेपछि 3 पटक 4लाई जोड्दाखेरि 3 times when 4 is added the answer is 12 है। अब फेरि अर्को स्टेप, कतिवटा लेडी बग? 3वटा लेडी बग। हरेक लेडी बगमा कति कतिवटा स्पोट काउन्ट गर्नुहोस् त, हो 5 5वटा स्पटहरू छ है। भनेपछि 3 पटक 5 5वटा थोप्लाहरू, 3 पटक 5लाई जोड्यो भने कति हुँदो रहेछ त? 3 5 are 5 plus 5 10, 10 plus 5 15 है। भनेपछि 3 टाइम्स 5 भनेको 15 हुँदो रहेछ है। 3 पन्चे 15। अब फेरि जाउँ, कतिवटा लेडी बग्स? 3वटा लेडी बग्स। अब फेरि प्रत्येक लेडी बगमा भएको थोप्लाहरू गनौँ त, 1 2 3 4 5 6 है। कतिवटा थोप्लाहरू? 6वटा थोप्लाहरू, 3वटामै बराबरी छ है। भनेपछि 3 पटक, how many times? 3 times. What? 6, कति भन्दा 6। 3 पटक 6लाई जोड्दाखेरि कति हुँदो रहेछ त? 6 plus 6 12, again 12 plus 6 कति भयो त? 18 है। भनेपछि कति भयो त? 3 छक्का 18, अर्थात् 3 6 are 18। अब फेरि अर्को चित्रमा जाउँ है। कतिवटा लेडी बक्स? 3वटा। प्रत्येक लेडी बक्समा कतिवटा थोप्लाहरू? 1 2 3 4 5 6 7, सबैमा 7 7 वटा छ है। भनेपछि how many times, कति पटक? 3 पटक है। How many? 7 भनेपछि 3 पटक 7लाई जोड्दाखेरि है। When 3 times 7 is added, then the answer is 21 है। 7 plus 7 14, 14 plus 7 21। अब हामी जाउँ अर्को स्टेपतर्फ है। फेरि how many lady bugs, कतिवटा लेडी बक्सहरू? 3वटा है। प्रत्येक लेडी बगमा कतिवटा थोप्लाहरू छन्? 1 2 3 4 5 6 7 8, 8 8वटा थोप्लाहरू रहेछन् है। How many times? 3 times. Which number? 8 number. कति पटक? 3 पटक 8लाई जोड्यो भने कति हुँदो रहेछ त? 8 plus 8 16, 16 plus 8 कति भयो त? 24। तपाईँले यसलाई 1 2 3 4 गर्दै काउन्ट गर्न पनि सक्नुहुन्छ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 है। 3 8 जा 24 अर्थात् 3 8 24। अब हामी जाँदैछौँ अर्को स्टेपमा। कतिवटा लेडी बक्स? 3वटा लेडी बक्स है। कतिवटा थोप्लाहरू? 1 2 3 4 5 6 7 8 9 है। 9वटा थोप्लाहरू छन् प्रत्येक लेडी बक्समा। भनेपछि 3 पटक 9लाई जोड्दा है, when 9 is added 3 times, then the answer is 9 plus 9 18, 18 plus 9 27। अब हामी फेरि लास्ट स्टेपमा छौँ। यहाँनिर फेरि कतिवटा लेडी बक्स छन्? 3 3वटा लेडी बक्सहरू छन्। थोप्लाहरू कतिवटा छन् त? 1 2 3 4 5 6 7 8 9 10 है। भनेपछि 3 पटक 10लाई फेरि फेरि जोडिएको छ है, फेरि फेरि जोड्नु पर्ने हुन्छ। 3 टाइम्स 10 कति भयो त? 10 plus 10 20, 20 plus 10 30, 3 tens are 30 अर्थात् 3 दशन 30। अब त तपाईहरुलाई थाहा भयो होला नि हाम्रो डुनोटको टेबल चाहिँ कसरी बनिएको रहेछ भनेर हो। हाम्रो डुनोटको टेबल पनि रिपिटेड एडिसन अर्थात् दोहोऱ्याइ दोहोऱ्याइकन एउटै नम्बरलाई जोडिएर नै बनेको रहेछ। अब हामीले थाहा पाइसक्यौँ कि हामीले पढ्ने जुन डुनोट अर्थात् मल्टिप्लिकेसन टेबल थियो, त्यो मल्टिप्लिकेसन टेबल त सबै के भएर बनेको रहेछ त? त्यो सबै नै रिपिटेड एडिसनबाट बनेको रहेछ। अब यहाँनिर हेरौँ त, यहाँनिर चाहिँ 1लाई 3 पटक एड गरिएको छ है। यसमा चाहिँ 2लाई 3 पटक एड गरिएको छ, यसमा 3लाई 3 पटक एड गरिएको छ, यसलाई 4लाई 3 पटक एड गरिएको छ, यसमा 5लाई 3 पटक एड गरिएको छ, यसमा 6लाई 3 पटक एड गरिएको छ, यसमा 7लाई 3 पटक एड गरिएको छ भने यसमा 8लाई 3 पटक एड गरिएको छ, यहाँनिर 9लाई 3 टाइम्स एड गरिएको छ भने यसमा 10लाई 3 टाइम्स एड गरिएको छ। भनेपछि हाम्रो पुरै गुणनको टेबल चाहिँ कसरी बनेको रहेछ त? रिपिटेड एडिसनको माध्यमबाट नै बनिएको रहेछ। अब त तपाईहरुले मल्टिप्लिकेसन टेबल भनेको के हो त्यो पनि थाहा पाइसक्नुभयो, मल्टिप्लिकेसन टेबल कसरी बनिएको हुन्छ त्यो पनि थाहा पाइसक्नुभयो, मल्टिप्लिकेसन अर्थात् गुणनको उत्तर कसरी पत्ता लगाउने भनेर पनि थाहा पाइसक्नुभयो। अब म तपाईहरुलाई गृह कार्य दिन्छु है त। आजको गृह कार्य यस प्रकार छ। 7 को डुनोट अर्थात् मल्टिप्लिकेसन टेबल चित्रको माध्यमबाट देखाउनुहोस्। यसमा चाहिँ तपाईले 7 को डुनोट मात्रै लेख्ने होइन है। 7 एकान 7, 7 दुना 14 अर्थात् 7 1 जा 7, 7 2 जा 14 भनेर मात्रै लेख्ने होइन। अघि जसरी मैले चित्रको माध्यमबाट 3 को डुनोट देखाएको थिएँ, त्यसै गरेर तपाईहरुले चाहिँ 7 को डुनोट देखाउनु पर्यो है। अब त्यसमा तपाईहरुलाई कन्फ्युजन हुन्छ। 3 को डुनोट देखाउँदाखेरि चाहिँ हरेक स्टेपमा मैले 3 3 वटा लेडी बग बनाएको थिएँ भने अब 7 को डुनोट देखाउनलाई चाहिँ हजुरले हरेक स्टेपमा 7 7 वटा लेडी बग बनाउनु पर्ने छ है। फर्स्ट स्टेपमा ती 7वटा लेडी बगमा एउटा मात्रै थोप्लो बनाउने, सेकेन्ड स्टेपमा दुई दुईवटा थोप्लो बनाउने, थर्ड स्टेपमा तीन तीनवटा थोप्लो बनाउने, फोर्थ स्टेपमा चार चारवटा बनाउने, फिफ्थ स्टेपमा पाँच पाँचवटा बनाउने, यसरी नै तपाईले 10 10 सम्म पुग्नुपर्नेछ है। अनि तपाईले डुनोट बनाउन सक्नुहुनेछ। 7 1 जा 7 देखि 7 10s are 70 सम्म डुनोट बनाउन सक्नुहुनेछ है। चित्र पनि बनाउनु पर्यो, डुनोट पनि लेख्नु पर्यो है। अब अर्को चोटि चाहिँ हामीले गुणन अर्थात् मल्टिप्लिकेसन टेबललाई चाहिँ विस्तृत रूपमा पढ्दैछौँ है, चित्रको माध्यमबाट होइन। र त्यो मल्टिप्लिकेसन गर्नुको लागि चाहिँ तपाईलाई 2 देखि 9 सम्मको सबै मल्टिप्लिकेसन टेबल अर्थात् डुनोट चाहिँ याद हुनुपर्छ है। र अर्को कक्षामा आउँदा चाहिँ तपाईहरुले 2 देखि 9 सम्मको डुनोट अर्थात् मल्टिप्लिकेसन टेबल पनि याद गरेर आउनुहोला है। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।